त्यो प्रतिबद्धताहरू अहिले कहाँ गए? यसरी धरानमा खानेपानी खान नपाएर जनताहरू प्याकप्याकी भएर अहिले यो अवस्थामा हामी विचलित भएर यहाँ तपाईँहरूको अगाडि आएर बोलिराख्नु पर्ने अवस्था। यो
परिवारहरू चेकिएको छ, पालिएको छ, बढिएको छ। त्यसले गर्दा उहाँहरूलाई म यो भन्न चाहन्छु कि यहाँदेखि उहाँहरू शासकको होइन, जनताको सुरक्षाको।
कानुन सबैको लागि एउटै हुन्छ, तर यहाँनिर कुनै वडामा 24 घन्टा पानी दिइन्छ, तर कुनै ठाउँ 24 मिनट पनि पानी दिइँदैन। हो कि होइन त जनताहरू? यो सत्य कुरा हो नि। यो किन विभेद गरिएको छ? यो किन अन्याय गरिएको छ? कानुन त सबैलाई एउटै हो नि, तर कसैमा 24 घन्टा पानी आउने, कसैमा 24 मिनट पनि नआउने, यो किसिमको अन्याय किन हामीलाई उपमहानगरपालिकाबाट गरिएको छ? पानी दिने उहाँहरूले, पानी खुवाउने उहाँहरूको कर्तव्य हो भने पानी हामीलाई चाहियो भनेर माग्ने हाम्रो अधिकार हो। यसरी नै मन्तव्यको क्रममा प्लान 19बाट युवा अभियन्ता नै भन्न चाहन्छु उहाँलाई पनि। उहाँको नाम तेजबहादुर लिम्बुजी हुनुहुन्छ। उहाँले पनि यस पानी वितरण खाने पानी माग्नुपर्छ, जीवनको लागि पानी देऊ, जीवनको लागि पानी देऊ, स्वस्थ जीवन बाँच्न देऊ, स्वस्थ जीवन बाँच्न देऊ। जनताको सुझाव ग्रहण।
चण्डलापुर घाममा दिनको 12-1 बजी यस्तो प्रचण्ड घाममा हामी नगरपालिकाको अगाडि खडा भएर तपाईँहरूको सामुन्ने यो उभिनु हाम्रो कुनै रहर होइन, यो एउटा हाम्रो बाध्यता हो। र आखिर धरानलाई काकाकुल सहरको सहर बनिसकेको थियो, त्यतिखेर एउटा एडिबीले प्रोजेक्ट हाल्यो भनेर अनुसार नै सफल भएकै हो यो। तर बिचमा आएर म एडिबीलाई मात्र पनि दोष्न चाहन्न र खानेपानी संस्थालाई दुइटैको यहाँ गल्तीहरू छ। यहाँनिर आजभन्दा 4 वर्ष अगाडि नै सुन्नुमा आएको थियो, यो खानेपानी संस्थाले पनि 36 करोडसम्म त नाफा कमाइसकेको थियो नि त। त्यतिखेर यो खानेपानीले चाहिँ किन हामीले खानेपानी त्यो थप्ने, यता जनसङ्ख्या बढ्दैछ भनेपछि किन थप्ने कोसिस चाहिँ गरेन त? अहिले आएर यो दुईटा पम्प बिग्रेको छ, त्यसले गर्दाखेरि पानी दिनु सकिएन। बिग्रेको छ भने त्यसलाई रिपेयरिङ गर्नुपर्छ कि पर्दैन त? बिग्रेको छ भने त्यतिकै बस्ने हो। र यहाँ बिहान बिहानै मर्निङ वाक हिँड्दाखेरि यहाँ कतिपय ठाउँहरूमा लगभग लगभग 1.5 इन्चको पाइप जतिको पानीहरू पोखिराखेको हुन्छ, त्यसलाई रिपेयरिङ गर्नुपर्छ कि पर्दैन? त्यसलाई रिपेयरिङ गरेपछि कतिजनाको त्यहाँ अभावहरू पुरा गर्छ त? र अर्को कुरो, एडिबीले पानी डिल गरेर राखेको छ तल भनेर समाचारमा आइरहन्छ। त्यसले हामीले अहिले यस्तो अभावको बेलामा यो पुरानो ट्याङ्कीहरूमा पनि कनेक्सन गरेर खुवाउँदै गर्दाखेरि के बिग्रिन्थ्यो?
जिम्मेवारी वहन गर, जनताको सुझाव ग्रहण गर, जनताको सुझाव ग्रहण गर, पानीको अभाव अन्त्य गर, पानीको अभाव अन्त्य गर, स्थायी समाधान खोजी गर।
हामीलाई के को अभाव छ? तपाईँ हामी एकमुष्ट भएर, एकबद्धता भएर हाम्रो समस्याहरू हामीले माग्यौँ भने हाम्रो समस्या समाधानहरू हुनेछ, पक्कै हुनेछ। र
स्वस्थ जीवन बाँच्न देऊ, जनताको सुझाव ग्रहण गर, जनताको सुझाव ग्रहण।